नेपाल सरकारको घुम्नै पर्ने 100 गन्तव्यमा पर्न सफल भोजपुरको मुन्दुम पदमार्गको प्रवर्धनका लागि महोत्सव सञ्चालन गरिएको छ। पर्यटकलाई लक्षित गरेर कोदो, फापर, भुटेको मकै, गुन्द्रुक लगायतका परिकारसँगै स्थानीय उत्पादनको प्रदर्शनी राखिएको छ। महोत्सवले आन्तरिक तथा बाह्य पर्यटकको प्रवर्धनसँगै स्थानीय उत्पादनको बजारीकरण एवं परम्परागत उद्योगहरूको विकासमा टेवा पुग्ने देखिएको छ।
यो एकदम अद्भुत पर्यटकीय सौन्दर्य भएको ठाउँ छ यो। यस लगभग 2250 मिटरको हाइटमा यो अहिले जहाँ मेला लागिरहेको छ त्यो ठाउँमा त्यो छ। यसमा चाहिँ मुन्दुम पदयात्रा छ। यो 3130 मिटरको हाइटमा टेम्के मयमको चुचुरो छ र यहाँ यथेष्ट नागी डाँडाहरू, यथेष्ट पर्यटकीय क्षेत्रको विकास गर्न सक्ने सम्भाव्यता धेरै देखेको अति रमणीय स्थल छ। यो प्राकृतिक छटाले भरिएको यो एउटा सुन्दर गाउँ बस्ती रहेको मैले पाएँ।
महोत्सवमा पर्यटकलाई लक्षित गरेर स्थानीय विभिन्न जातजातिको संस्कार संस्कृतिसँगै झाँकी प्रदर्शनी गरिएको छ। कृषि, पर्यटन तथा स्थानीय संस्कार संस्कृतिको विकास तथा प्रवर्धन गर्न मुन्दुम भ्रमण वर्षलाई लक्षित गरेर महोत्सवको आयोजना गरिएको टेम्केमयु गाउँपालिका उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
हाम्रो चाहिँ मेन गरी मुन्दुम पदमार्गमा पर्यटन वर्ष, पर्यटकहरूलाई भित्राउनका लागि पर्यटन वर्ष घोषणा गरिएको, यो वर्ष सन् 2025 घोषणा गरिएको, जसमा चाहिँ हाम्रो यहाँको उत्पादनहरूलाई कृषि र पर्यटन भन्ने हाम्रो मूल नारा, टेम्केमयु गाउँपालिकाले मूल नाराका साथ हामीले यो कृषि र पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले टेम्केमयु गाउँपालिकाको आत्मनिर्भर बनाउनका लागि, यहाँको नागरिकको जीवनस्तर उकास्नको लागि हामीले कृषि र पर्यटनलाई प्राथमिकतामा राखेका छौँ र यो मुन्दुम पदमार्ग पर्यटकहरूलाई भित्राउनका लागि, यो पर्यटन प्रवर्धन गर्नका लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ, जसमा चाहिँ हाम्रो कृषि मेला, भोलि हाम्रो कृषि मेलाको कार्यक्रम छ। कृषिमा चाहिँ हामीले सुन्तला, हाम्रो फलफुलमा सुन्तला, किवी, एभोकाडो, अनि त्यसपछि साग, मुला, फुलकाउली, तरुलको यसलाई हामीले चाहिँ कृषि प्रदर्शनीमा राखेका छौँ र यसमा चाहिँ हामी उत्कृष्ट कृषकहरू पनि घोषणा गर्छौँ। मेन उद्देश्य भनेको हाम्रो पर्यटन प्रवर्धन गर्नका लागि मुन्दुम पदमार्गलाई विश्व सामु चिनाउनका लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
मुन्दुम भ्रमण वर्ष सन् 2025लाई लक्षित गरेर सञ्चालन गरिएको महोत्सव मार्फत 1 लाख पर्यटन भित्राउने लक्ष्य रहेको गाउँपालिकाले जनाएको छ। मुख्य रूपमा कृषि र पर्यटनलाई जोडेर महोत्सव आयोजना गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकेन पौडेलले जानकारी दिनुभयो।
प्रमुख उद्देश्य भनेको चाहिँ हाम्रो 1 लाख पर्यटक चाहिँ 2025 भित्रमा चाहिँ 1 लाख पर्यटक भित्राएर चाहिँ यो मुन्दुम ट्रेलको बारेमा चाहिँ राष्ट्रिय स्तरमा एवं अन्तर्राष्ट्रिय स्तरमा चिनाउने रहेको छ।
यो अवधिमा पर्यटकलाई लक्षित गरेर साकेला नाच, धनुष बाण प्रतियोगितासँगै मुन्दुम पदमार्गको विकासका लागि अवधारणा पत्र समेत सार्वजनिक गरिएको छ। यहाँको कृषि र पर्यटन क्षेत्रको विकासमा योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिका अध्यक्ष सरोज बस्नेतले बताउनुभयो। महोत्सवको माध्यमबाट मुन्दुम पदमार्गको थप विकास तथा विस्तारमा टेवा पुग्ने उहाँको भनाइ छ।
हामी यो सांस्कृतिक हैन एउटा मेला, पर्यटन मेला भने पनि यसलाई चाहिँ मुन्दुम पदमार्ग प्रवर्धनार्थ एउटा चाहिँ कृषिसँग जोडेर यो चाहिँ मेला हामीले लाउने जमर्को गरेका छौँ, जो कि हाम्रो स्थानीय तहमा उत्पादन भएको चिजहरूको प्रवर्धन गर्ने, प्रमोसन गर्ने, हामी पर्यटन सँगसँगै चाहिँ कृषि उत्पादनको उपजहरूलाई चाहिँ स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्नका निमित्त यो मेलाको हामीले आयोजना गरेका छौँ। र यो चाहिँ हामी मुन्दुम पदमार्ग भ्रमण वर्ष सन् 2025 को उद्घाटन कार्यक्रमको रूपमा हामीले यो सांस्कृतिक पर्यटन तथा कृषि मेला हामीले चाहिँ आजबाट सुरु गरेर माघ 1 गते येलेदुङको जुन पर्व सँगसँगै सुरु गरेर 5 गतेसम्म यो चखेवारको बजारमा हामीले कार्यक्रम सुरु गरेका छौँ। र यो कार्यक्रमले हाम्रो धेरै चाहिँ हाम्रो ठाउँको हाम्रो स्थानीय उत्पादनहरूलाई र पर्यटनलाई प्रवर्धन गर्दै जीविकोपार्जन सँगसँगै हाम्रो व्यावसायिक चाहिँ हाम्रो मान्छेहरूलाई र आत्मनिर्भर बनाएर जीवनस्तर माथि उठाउनको निमित्त यो हामीले सांस्कृतिक पर्यटन तथा कृषि मेला हामीले आयोजना गरेका छौँ। यो पर्यटन प्रवर्धनको निमित्त 1 लाख यो सन् 2025 भित्र हामीले न्यूनतम 1 लाख पर्यटकहरू भित्राउनको निमित्त हामी 7वटा स्थानीय तह र ग्रेटर मुन्दुम ट्रेलसँग 10वटा र एउटा हामी सोलुखुम्बु महाकुलुङसँग जोड्ने खोजिराखेका छौँ। सोलुखुम्बु महाकुलुङ जोडिने अवस्थामा हुनुहुन्छ र उहाँहरूसँगको सबैको समन्वयमा हामी वर्षभरि यो चाहिँ ट्रेल भ्रमण वर्ष मनाउने र।
र हाम्रो स्थानीय तह टेम्के मयुङको उद्घाटन गर्ने चाहिँ जिम्मेवारी भएको हुनाले हामीले यो 5 दिनभित्रमा यहाँको स्थानीय चाहिँ उत्पादनहरू, यहाँको स्थानीय कला साहित्य र स्थानीय तहमा स्थापित भएका हाम्रा स्रष्टाहरूदेखि लिएर विभिन्न सम्पूर्णलाई समेटेर हाम्रो दिगो विकासको लक्ष्यसहित हामीले यो कृषि पर्यटन यो सांस्कृतिक मेला चाहिँ हामीले लाउन खोजिरहेका छौँ।
कार्यक्रमको उद्घाटन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले देशको भाषा संस्कार संस्कृतिको विकास गरेर नेपाललाई खुल्ला संस्कृतिको सङ्ग्रहालयको रूपमा विकास गर्न सकिने बताउनुभयो।
हाम्रा पुर्खाहरू हिँडेको बाटोमा, त्यो ट्रेलमा देशी विदेशीलाई हिँडाउन चाहन्छौँ। त्यही बाटोमा, त्यही ट्रेलमा हामी हाम्रा रैथाने परिकारहरू पस्किन्छौँ, खुवाउँछौँ। हामीले हाम्रो पर्यटकहरूलाई, हाम्रा पाहुनाहरूलाई हाम्रो आफ्नै शैलीमा, आफ्नो आफ्नै संस्कृतिमा स्वागत गर्छौँ, आतिथ्यता दिन्छौँ। हामी हाम्रो पर्यटन क्षेत्रलाई चलायमान बनाउँछौँ, गतिशील बनाउँछौँ, जसका माध्यमबाट हजारौँ युवाहरूले आगामी दिनमा स्वरोजगारी ती बाटोहरूमा, ती ठाउँहरूमा विभिन्न पेसा र व्यवसायबाट प्राप्त गर्नुहुन्छ। देशको जिडिपीमा, देशको राजस्वमा त्यसको ठुलो योगदान हुन्छ। त्यो सपना र परिकल्पना हामीले गरिरहेका छौँ। देशी विदेशीलाई निम्त्याएर हामी हाम्रो सम्पदाको मार्केटिङ गर्न चाहन्छौँ, हाम्रो सम्पदालाई प्रकाशमा ल्याउन चाहन्छौँ, सार्वजनिक गर्न चाहन्छौँ, देशव्यापी र विश्वव्यापी बनाउन चाहन्छौँ भन्ने कुराको प्रयोग यो मुन्दुम ट्रेल हुँदै अरू ठाउँहरूले पनि यो कुरा सिक्नेछन्। थुप्रै यस्ता ठाउँहरू छन्, थुप्रै यस्ता सभ्यताहरू छन्। हाम्रा भाषाहरू नै 131वटा भाषा यस वर्ष पुगेको भाषा आयोगले प्रतिवेदन दिएको छ। हामी त्यति नै लगभग सङ्ख्यामा जाति छौँ। प्रत्येक भाषाको, प्रत्येक जातिको, प्रत्येक संस्कृतिको, प्रत्येक परम्पराको आफ्नै महत्त्व छ, आफ्नै त्यसको ज्ञान छ, आफ्नै सन्देश छ। जसरी किराँत सभ्यतालाई प्रकृति प्रेमी सभ्यताका रूपमा हामी लिन्छौँ, वास्तवमा सिँगै मानव सभ्यता एक प्रकारले प्रकृति प्रेमी भएरै, प्रकृतिसँग रमाएरै, प्रकृतिसँगै बाँच्न र बचाउन सिकेरै हामी यो ठाउँमा आइपुगेका छौँ र यसलाई जोगाएर, यसको संरक्षण र प्रवर्धन गरेर देशभरि नेपाल भनेको खुला संस्कृतिको सङ्ग्रहालय हो, नेपाल भनेको खुला प्रकृतिको सङ्ग्रहालय हो। हामी मानिसहरूलाई यहाँ भित्र्याउँछौँ। आज थुप्रै देशहरू पर्यटनको क्षेत्रबाट आफूलाई विकसित गर्दै।
महोत्सव टेम्केमयु गाउँपालिकाको प्रायोजन र चखेवा बजार व्यवस्थापन समितिको आयोजनामा सञ्चालन गरिएको हो।